རྣམ་དག་སྐུ་མངའ་མཆོག་ཏུ་གཟུགས་བཟང་བ། ཡེ་ཤེས་རྒྱ་མཚོ་གསེར་གྱི་ལྷུན་པོ་འདྲ། གྲགས་པ་འཇིག་རྟེན་གསུམ་ན་ལྷང་ངེ་བ། མགོན་པོ་མཆོག་ཉིད་ཁྱེད་ལ་གུས་ཕྱག་འཚལ། ཕྱོགས་བཅུར་བཞུགས་པའི་རྒྱལ་བ་མ་ལུས་དང། བྱང་ཆུབ་སེམས་དང་རྒྱལ་སྲས་མ་ལུས་ཚོགས། རྡུལ་གཅིག་སྟེང་ན་རྡུལ་སྙེད་བཞུགས་པ་ཡི། བླ་མེད་འཕགས་པའི་ཚོགས་ལ་གུས་ཕྱག་འཚལ།
सर्वप्रथम हामी यहाँ धर्म प्रवचन सुन्नुभन्दा अगाडिको जुन एउटा हाम्रो सोच भन्छ, भावना भनिन्छ, त्यो भावना अत्यन्तै एउटा चोखो हुनुपर्ने र सँगसँगै आफ्नो आचरण, हाम्रो गर्ने बानी व्यवहार आचरण पनि सही हुनुपर्ने हुँदाखेरिमा तिनीहरू सबै सूत्र र तन्त्रमा एकदमै विस्तृत रूपमा चाहिँ वर्णन गर्नुभएको हुँदाखेरिमा त्यो सबै कुरा हामीले जानकारी गरेर त्यो सबैको बारेमा हामीले थाहा पाएर त्यसै अनुसार हामीले धर्म प्रवचनहरू सुन्नुपर्ने हुन्छ। र त्यसमा विशेष गरेर हाम्रो भावना कस्तो लिनुपर्ने हुन्छ भनेदेखि सर्वप्रथम हाम्रो भावना भनेको बोधिचित्तले उत्पन्न हामीले गर्नुपर्ने हुन्छ। र त्यो बोधिचित्त चाहिँ कस्तो हो भनेदेखि अनि अहिले यो संसारमा जति पनि प्राणीहरू हुनुहुन्छ ती सम्पूर्ण प्राणीहरू सबै एउटा हाम्रो बा आमा नगरेको कोही पनि हुनुहुन्न। जब उहाँहरू हाम्रो बा आमा गरेको बेला जुन यो जुनीमा हाम्रो बा आमाले हामीले कतिको हामीले माया गर्नुभएको छ, कति करुणा गर्नुभएको छ, उहाँहरूको कृपा हामीमाथि कति छ हो, त्यसै गरेर उहाँहरूले पनि त्यो बेला हामीले त्यसरी नै हामीले माया दया गरेर पालेको हुँदाखेरिमा आज ती सम्पूर्ण प्राणीहरू आफ्ना कर्मको एउटा फलले गर्दाखेरिमा एउटा विभिन्न एउटा लोकमा आफ्नो दुःख कष्टहरू भोगिरहेको हुँदाखेरिमा हामीहरू एउटा पूर्वजन्मको एउटा राम्रो कर्मको फलले गर्दाखेरिमा आज एउटा यसरी एउटा मनुष्यको हामीले प्राप्त गरेको छौँ। त्यो सँगसँगै बुद्ध धर्म हामीले दर्शन गर्न पाएका छौँ। त्यस्तै गरेर हामीले महान गुरुहरूको दर्शन गर्न पाएर हामीले यसरी धर्म अभ्यास गर्ने पाउने बेला हामीले ती सम्पूर्ण प्राणी जो हाम्रो बा आमा नगरेको कोही पनि छैन, ती सम्पूर्ण प्राणीहरूको निम्ति हामीले सोच्नुपर्ने हुन्छ। त्यो हुँदाखेरिमा ती सम्पूर्ण प्राणीहरू सबै अन्ततोगत्वा बुद्धत्व प्राप्त गर्नुको निम्ति यो म धर्म प्रवचन म सुन्दैछु र सँगसँगै आज हामी यहाँ सातवटा धुङघुरको अभ्यास म ती सम्पूर्ण प्राणीहरूको निम्ति म यो अभ्यासमा म लाग्दैछु भनेर हामीले त्यसरी सोच्नु, हाम्रो सर्वप्रथम त्यो सोच हामीले राख्नुपर्ने हुन्छ। र सँगसँगै त्यस्तै गरेर हाम्रो आचरणहरू पनि त्यहाँ त्याग्नुपर्ने आचरण धेरै हुन्छ, अपनाउनु पर्ने आचरण हुन्छ। ती त्याग्नुपर्ने आचरणहरू, अपनाउनु पर्ने आचरणहरू पनि हामीले राम्रोसँग बुझेर हामीले यसरी धर्म प्रवचनहरू हामी सुन्नुपर्ने हुन्छ। र सँगसँगै आज हामी यो सातवटा धुङघुरको हामी पहिलो दिनमा छौँ र आज पहिलो दिन भनेको यो सागा दावाको प्रथम दिन हो, प्रतिपदा तिथि हो। र यो सागा दावा भन्दाखेरिमा अत्यन्तै एउटा पवित्र, हाम्रो बौद्ध मार्गीको लागि अत्यन्तै पवित्र एउटा महिना हो। किनभनेदेखि यो महिनामा बुद्ध जन्मनु भएको, त्यस्तै गरेर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको, त्यस्तै गरेर उहाँले परिनिर्वाण प्राप्त गरेको सबै घटनाहरू, ठुल्ठुलो घटनाहरू सबै यही सागा दावा महिनामा परेको हुँदाखेरिमा यदि यो महिना अत्यन्तै पवित्र भएको हुँदाखेरिमा यो महिनामा हामीले यसरी धर्म अभ्यासहरू गर्न सके पनि त्यसको पुण्य चाहिँ अत्यन्त धेरैभन्दा धेरै हामीले प्राप्त गरेको भएको हुँदाखेरिमा अनि तपाईँहरू सबैजना यो सातवटा धुङघुरको जपको निम्ति यहाँ पाल्नुभएको जति पनि हाम्रो धर्मगुरुहरू हुनुहुन्छ, त्यस्तै गरेर खेम्पोहरू हुन्छ, लामा भिक्षु भिक्षुनी, त्यस्तै गरेर हाम्रो यहाँ धर्म जति पनि अवलम्बी जति पनि महानुभावहरू आउनुभएको छ, पाल्नुभएको छ, त्यसो हुँदाखेरिमा तपाईँहरू सबैजनालाई सर्वप्रथम तपाईँहरू सबैजनालाई अभिवादन र तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यसो भएको हुँदाखेरिमा हामीहरू वास्तवमा हामीले धर्म अभ्यास गर्ने भन्ने कुरा चाहिँ हामीले अर्कोको लागि गर्ने कुरा होइन, त्यो आफ्नो स्वयंको लागि हो, आफ्नै लागि हो। धर्म अभ्यास गर्ने भनेको हामीले आफ्नै लागि गर्ने हो। र आफ्नो लागि गर्दाखेरिमा पनि त्यो धर्म अभ्यास गर्ने कुरा चाहिँ कस्तो हो भनेदेखि त्यो क्षणिक एउटा सुख, एउटा नाम इत्यादि प्राप्त गर्नुको निम्ति होइन। यसको लक्ष्य भनेको के हो भनेदेखि धर्म अभ्यास गरेको लक्ष्य भनेको हाम्रो बुद्धत्व प्राप्त गर्नुको हाम्रो लक्ष्य चाहिँ त्यो राखेर हामीले धर्म अभ्यास गरेको हुन्छ। त्यसो भएको हुँदाखेरिमा हामीले धर्म अभ्यास गर्ने भन्ने कुरा चाहिँ आफू स्वयंले अभ्यास गर्नुपर्ने हुन्छ। हामी आफैले धर्म कमाउनु पर्ने हुन्छ। हाम्रो निम्ति अरूले कमाएको धर्म चाहिँ हामीले त्यसो भएको हुँदाखेरिमा बुद्ध स्वयंले पनि के भन्नुभएको छ भनेदेखि यदि कसैलाई मुक्ति चाहिन्छ, मोक्ष चाहिन्छ भनेदेखि त्यो मोक्ष चाहिँ कसैसँग छैन, तपाईँ आफैसँग छ, तपाईँ आफैमा निर्भर हुन्छ भनेर उहाँले प्रष्ट भन्नुभएको हुँदाखेरिमा अनि जस्तै बुद्ध उहाँ यो संसारमा पाल्नुभएको छ, उहाँले विभिन्न प्रकारको हाम्रो क्षमता, हाम्रो मतिको क्षमता, हाम्रो क्षमता अनुसारको उहाँले विभिन्न प्रकारको धेरै प्रकारको उहाँले धर्म प्रवचनहरू पनि दिनुभएको छ। तर त्यो धर्म प्रवचनहरू दिएको चाहिँ हामी आफैले त्यसलाई राम्रोसँग अभ्यास गरेर, त्यसको बारेमा हामीले अनुसन्धान गरेर, त्यो अध्ययन गरेर, त्यसलाई अभ्यास गरेर, त्यसपछि त्यसमा विश्वास राखेर, त्यसमा आस्था राखेर हामी अभ्यास गरेर हामी आफै स्वयं नै धर्म अभ्यास गरेर नै हामी मोक्षको बाटोमा हामी जानुपर्ने हुन्छ। त्यो नभइकन बुद्ध स्वयंले हाम्रो हात डोहोऱ्याएर चाहिँ एउटा मोक्षको बाटोमा पुर्याउने भन्ने कुरा चाहिँ त्यो हुँदैन। त्यसो भएको हुँदाखेरिमा धर्म भन्ने कुरा आफू स्वयंले नै सिद्धि गर्नुपर्ने हुन्छ र अभ्यास गर्नुपर्ने हुन्छ। हामी यो संसारमा किन छौँ भन्दाखेरिमा हाम्रो मनभित्र चाहिँ विभिन्न प्रकारको राग, द्वेष, मोह इत्यादि जति पनि क्लेशहरू छ, त्यो क्लेशहरूको बन्धनमा पारेर हामी चाहिँ यो मोक्ष प्राप्त गर्न नसकिकन यो संसारभित्र हामी बसिरहेको छौँ। त्यो भएको हुँदाखेरिमा यदि हामीले मोक्ष चाहिन्छ भने के गर्नु पर्यो भनेदेखि सर्वप्रथम हाम्रो चित्तमा, हाम्रो मनमा भएको जति पनि राग, द्वेष इत्यादि जति पनि क्लेशहरू छ, नराम्रो भावनाहरू छ, ती सम्पूर्ण कुराले त्यसलाई सफा गर्नु पर्यो, त्यसलाई हटाउनु पर्यो, त्यसलाई त्याग्नु पर्यो। त्यसलाई हटाउनु त्याग्न सक्यो भने मात्र अनि हामीले मोक्ष भन्ने कुरा चाहिँ त्यसरी पाउँछ। त्यो नगरिकन हामीले यो ढोग्ने, बत्तीहरू बाल्ने इत्यादि हाम्रो जति पनि एउटा दैनिक एउटा विधिहरू छ, पूजा गर्नेको जुन विधिहरू छ, त्यहाँबाट हामीले एउटा के न के फल पुण्य त त्यहाँबाट अवश्य पाउँछ होला, तर पनि त्यति मात्रामा हाम्रो अभ्यास, त्यति मात्रामा हामी सीमितमा बस्यो भने हामीले मोक्ष भन्ने कुरा चाहिँ पाउन धेरै गाह्रो हुन्छ। मोक्ष पाउनुको निम्ति के गर्नु पर्यो भने हाम्रो मनमा भएको जति पनि, हाम्रो चित्तमा भएको जति पनि नराम्रो क्लेशहरू छ, त्यो क्लेशहरूलाई हामीले सफा गर्नु पर्यो, त्यसलाई हटाउनु पर्यो। यदि त्यसलाई हटाउन सक्यो भने मात्र हामीले मोक्ष भन्ने चाहिँ त्यो बेला प्राप्त गर्न सकिन्छ। हामी बुद्धम शरणम गच्छामि भनेर हामी सङ्घीयलाई ग्याप्सुछेउ भनेर हाम्रो जहिले पनि हामी उहाँलाई पुकार्छौँ, उहाँको शरणमा हामी जान्छौँ। तर पनि त्यो हाम्रो त्यो गरेको चाहिँ एउटा श्रद्धाको भावबाट हामी गरिरहेको हुन्छौँ, त्यो गर्नु पनि पर्छ। तर हामी त्यतिमै सीमित बसिरहे पनि हामीले मोक्ष भन्ने कारण चाहिँ पाउन चाहिँ अलिकति गाह्रो नै हुन्छ। किनभने बुद्ध स्वयंले के भन्नुभएको छ भने जुन एउटा श्लोक अहिले हाम्रो गुरुबाट वाचन गर्नुभएको थियो, त्यो श्लोकभित्र के भनेको छ भनेदेखि जस्तै हामीले बुद्धले चाहिँ हामी सबै एउटा प्राणी हो, हामी प्राणी यो संसारमा हामी बसिरहेको छौँ। किन बसिरहेको छौँ यो संसारमा, हामी किन फसिरहेको छ भने हामीभित्र पाप छ। त्यो पाप चाहिँ कहाँबाट आएको भनेदेखि हाम्रो क्लेशबाट, विभिन्न क्लेश आवरणबाट चाहिँ हामीले कमाएको फलले गर्दाखेरिमा हामी पाप कमाएर हामी यो संसारमा छौँ। अब हामी यो संसारबाट मोक्ष पाउनको लागि, मुक्ति पाउनको निम्ति के गर्नु पर्यो भनेदेखि त्यो हामी माथि भएको जति पनि क्लेशहरू छ, नराम्रो कुराहरू, पापहरू छ, त्यसलाई पखाल्नु पर्यो, त्यसलाई सफा गर्नु पर्यो। त्यो सफा गर्ने चाहिँ अनि बुद्धले के भन्नुभएको छ भने त्यो सफा गर्ने चाहिँ बुद्ध स्वयं आएर हामीभित्र भएको पाप चाहिँ जसरी एउटा पानीले एउटा मैलो कपडाहरू धोएको जस्तै गरेर बुद्ध स्वयंले हाम्रो पापहरू चाहिँ पखाल्न चाहिँ सम्भव छैन। त्यस्तै गरेर बुद्धले हामीभित्र भएको जति पनि हामीको क्लेश आवरण इत्यादि पापहरू छ, त्यस्तै गरेर रोग समस्याहरू जति पनि छ हामीसँग, त्यो बुद्ध स्वयं पालेर उहाँले आफ्नो हातबाट त्यो नराम्रो चिजहरू सबै हटाउने, जस्तै हाम्रो यो चोक चाहिँ आफ्नो माथि भएको सामानहरू हटाएको जस्तै गरेर हामीभित्र भएको पापहरू, समस्याहरू, दुःखहरू चाहिँ हटाउन त्यो पनि सम्भव छैन भन्नुभएको छ। त्यस्तै गरेर अब त्यस्तो सम्भव छैन भनेदेखि बुद्ध बनेको त एउटा बुद्धत्व प्राप्त गरिसकेको एउटा यति महान एउटा व्यक्तित्व भनौँ एउटा चिज हो, उहाँमा यति शक्ति छ, त्यो शक्तिद्वारा नै उहाँको जति पनि ज्ञान उहाँले अपनाउनु भएको छ, उहाँले ज्ञान प्राप्त गर्नुभएको छ, त्यो ज्ञान त हामीले दिनु सक्छ होला नि भनेर चाहिँ ज्ञान दिने जस्तै दिने चाहिँ अब सामान दिएको जस्तै गरेर उहाँको ज्ञान चाहिँ हामीमाथि यसरी सामान दिएको जसरी दिने पनि सम्भव छैन भन्नुभएको छ। त्यसो भए कसरी हामी मोक्ष प्राप्त गर्ने त भन्दाखेरिमा उपाय के छ भने बुद्धले के भन्नुभएको छ भनेदेखि बुद्धले हामी कसरी मोक्ष प्राप्त गर्ने, हामी कसरी बुद्धत्व प्राप्त गर्ने भन्ने कुरा मार्गहरू सबै उहाँले प्रशस्त रूपमा उहाँले देखाउनु भएको छ।
अब उहाँले देखाएको मार्गमा, बाटोमा चाहिँ हामी लाग्नु पर्यो। हामी लागेर नै आफू स्वयं त्यो बाटोमा लागेर नै हामी मोक्ष प्राप्त गर्ने हो, न कि कसैलाई हामीले उठाएर त्यो ठाउँमा पुर्याएर चाहिँ हामी मोक्ष भनेको चाहिँ प्राप्त गर्न सकिँदैन। त्यो मोक्ष प्राप्त गर्नुको निम्ति हामीले के गर्नु पर्यो भने हामी स्वयंले धर्म अभ्यास गरेर त्यो बाटोमा लागेर त्यो बाटोमा बसेर चाहिँ हामी स्वयं मोक्ष चाहिँ प्राप्त गर्नुपर्छ भनेर भनेको छ। हामीले बुद्ध चाहिँ हाम्रो शास्ता हो, टोम्बा भनेर भनिन्छ। शास्ता भनेको हामीले बाटो देखाउने एउटालाई चाहिँ हामीले यसरी नै सामान्य रूपमा त्यसरी बुझ्न सकिन्छ। त्यसो भएको हुँदाखेरिमा अनि जस्तै इन्डियामा भनौँ, पहिला आर्य देश इन्डियामा पनि चारवटा यहाँ एउटा सिद्धान्तहरू थियो। त्यसमध्ये तल जस्तै वैभाषिक सिद्धान्त बनी, स्वतन्त्रिका बनी, त्यस्तै गरेर चित्तमात्र बनी, त्यस्तै गरेर माध्यमिक भनेर चार प्रकारको सिद्धान्तहरू थियो इन्डियामा भए पनि। त्यस्तै गरेर हाम्रो टिबेटमा भए पनि चारवटा सम्प्रदाय भनेर चाहिँ हामीले तपाईँहरूले सबैले हामीलाई थाहा छ, चारवटा सम्प्रदायहरू छ। तर भए तापनि यदि भिन्नताहरू भए तापनि, यदि फरक फरक एउटा सिद्धान्तहरू भए तापनि त्यो सबैको एउटा मूल एउटा शास्त्र, सबैको एउटा हामी सबैले मान्नुपर्ने चाहिँ को हो भने अनि बुद्ध स्वयं हो। अनि त्यसो भएको भन्दाखेरिमा अब बुद्धभन्दा ठुलो, बुद्धभन्दा अब महान चाहिँ हाम्रो लागि कोही पनि नहुँदाखेरिमा अनि बुद्धले हामी सबैले नै उहाँको प्रति श्रद्धा हुनुपर्ने हुन्छ। र यो कल्पलाई चाहिँ हामीले भद्रकल्प भनेर भनिन्छ। भद्रकल्प भनेको भद्र भन्दा राम्रो बुझ्न सकिन्छ। त्यस्तो भद्रकल्प भनेर भनिन्छ। किन यो कल्पलाई भद्रकल्प भन्यो भनेदेखि यो कल्पभित्र चाहिँ हजारवटा बुद्ध पाल्ने भएको हुँदाखेरिमा अनि यो कल्पलाई चाहिँ हामीले भद्रकल्प भनेर चाहिँ माथि देवलोकबाट चाहिँ यसरी एउटा ध्वनिबाट चाहिँ उहाँले यसरी उद्घोष गर्नुभएको थियो। त्यसो भएको हुँदाखेरिमा यो कल्पमा हामीले हजारवटा बुद्ध पाल्ने हुँदाखेरिमा यसलाई भद्रकल्प भनिन्छ। त्यो हजारवटा बुद्ध मध्ये चाहिँ हाम्रो लागि अहिलेको यो समय भनेको अनि चौथो बुद्ध शाक्यमुनिको बुद्धको पालो चाहिँ हो। अनि त्यस्तो महान बुद्ध शाक्यमुनि अहिले हाम्रो पालोमा पाल्नुभएको चाहिँ बुद्ध शाक्यमुनि हो। त्यस्तो बुद्ध शाक्यमुनि पनि उहाँ त्यसै उहाँ एउटा बुद्ध भएको होइन, उहाँले असङ्ख्य कल्पसम्म उहाँले पुण्यहरू कमाउनु भएको थियो। त्यस्तै गरेर बुद्ध चित्तहरू उत्पन्न गराएर नै उहाँ बुद्ध भएको हो। त्यसको एउटा प्रसङ्गमा धोते कलसङ भन्ने एउटा सूत्र छ। त्यो धोते कलसङ सूत्रभित्र चाहिँ एउटा प्रसङ्ग के आयो भने पहिला असङ्ख्य कल्पभन्दा अगाडि एकजना घरमा एउटा बच्चा पाएको रहेछ। त्यो तिनीहरूको घर चाहिँ अलिकति गरिबी रहेछ। त्यो हुँदाखेरिमा अनि त्यो बच्चा चाहिँ यताउता चाहिँ दिनमा आफ्नो खाना पेट भर्नुको निम्ति, खानाको निम्ति उहाँ भिक्षा मागेर नै उहाँले खानुभएको रहेछ। र त्यसरी भिक्षा माग्ने एउटा क्रममा एक दिन उहाँ यसरी नगरमा जाँदाखेरिमा उहाँले एउटा थुक्पा भनेर एउटा खोले उहाँले पाउनु भएको रहेछ, भिक्षा दिनुभएको रहेछ। अनि त्यो खोले चाहिँ उहाँले नखाएर यसरी बाटोमा ल्याउँदै गर्दाखेरिमा अनि बाटोमा उहाँले के को भेट गर्नुभएको छ भनेदेखि त्यो बेला बुद्ध थुक्पा छेम्बो अर्थात् महामुनि भन्ने बुद्ध चाहिँ उहाँले बाटोमा यसरी दर्शन पाउनुभएको रहेछ। दर्शन पाइसकेपछि त्यो बालकले चाहिँ त्यो बुद्धप्रति अत्यन्तै एउटा श्रद्धा उत्पन्न गरेर मनमा अत्यन्तै एउटा उहाँप्रति आस्था लागेर चाहिँ उहाँले त्यो आफूले पाएको जुन एउटा खोले छ, त्यो खोले चाहिँ मैले खानुभन्दा बरु म बुद्धलाई चढाउँछु भनेर उहाँले यसरी त्यो खोले चाहिँ बुद्धको भिक्षा पाटन अर्थात् थुङ्से भनिन्छ, त्यो भिक्षा पाटन गरिन्छ, त्यो खोले हालेर उहाँले यसरी आफ्नो मनमा त्यो बेला यसरी एउटा राम्रो चित्त चाहिँ त्यो बेला उत्पन्न गर्नुभएको थियो। अनि त्यसरी उहाँले सुरुवातमा उहाँको मनमा त्यसरी एउटा चित्त उत्पाद गरेर अनि त्यसको पछि गएर उहाँले पछि यो बिचको कल्पमा चाहिँ उहाँले असङ्ख्य कल्पमा उहाँले पुण्यहरू सम्भार उहाँले कमाउनु भएको थियो। त्यो पुण्य सम्भारहरू कमाउने बेला जस्तै 6 पारमिताको अभ्यास लगायत जति पनि पुण्य कमाउने अभ्यासहरू छ, त्यो अभ्यासहरू उहाँले कमाएर चाहिँ उहाँले पुण्य सम्भार यसरी कमाउनु भएको थियो। अनि उहाँले यसरी असङ्ख्य कल्पसम्म उहाँले दुई जुन एउटा सम्भार, पुण्य सम्भार र ज्ञान सम्भारको जुन एउटा अभ्यासहरू उहाँले पुरा गरेर अब उहाँले बुद्ध प्राप्त हुनलाई, बुद्ध हुनलाई एउटा मात्रै जुनी बाँकी हुँदाखेरिमा त्यो बेला उहाँ माथि तुषित भगवानको के अरे भूमि भनिन्छ तुषित भुवनमा चाहिँ उहाँ जन्मिनु भएको छ। एउटा देवपुत्रको रूपमा उहाँ जन्मेर अनि त्यहाँ देवताहरू जति पनि छ त्यो देवताहरू सबै नै उहाँले धर्म प्रवचन दिनुभएको थियो। अनि त्यसरी उहाँ एउटा माथि देवलोकमा उहाँ जन्मेर एउटा देवलोकमा जन्मेर उहाँले देवताहरू सबैले यसरी धर्म प्रवचनहरू दिएर उहाँले एउटा सही मार्गमा उहाँले यसरी लगाएर बसिरहँदाखेरिमा अनि उहाँसँग अभिज्ञा भनिन्छ, मनुष्य अभिज्ञाको एउटा शक्ति भएको हुँदाखेरिमा त्यहाँबाट उहाँ हेर्दाखेरिमा यो जम्बुद्वीपमा जति पनि प्राणीहरू छ त्यो प्राणीहरू सबै एकदमै आचरणबाट पनि एकदमै कठोर प्रकारको, मनमा दया माया नभएको, धेरै पापहरू कमाउने, धेरै नराम्रो कामहरू गरिराख्ने र त्यसको फलले गर्दाखेरिमा प्रायः जसो प्राणीहरू सबै तल नरकतिर नराम्रो दुर्गतितिर गइरहेको उहाँले माथि देवलोकबाट उहाँले प्रत्यक्ष रूपमा उहाँले यसरी देख्दाखेरिमा उहाँको मनभित्र चाहिँ अत्यन्तै यो हाम्रो जम्बुद्वीपको प्राणीहरूप्रति एक प्रकारको अत्यन्तै ठुलो एउटा महाकरुणा उहाँको मनमा जागृत हुनुभएको थियो र म अब यो जम्बुद्वीपतिर म जानुपर्ने रहेछ, तिनीहरूलाई उद्धार गर्नुपर्ने रहेछ भन्ने एक प्रकारको सोच उहाँ मनमा चाहिँ यसरी आउनुभएको थियो। अनि त्यसरी उहाँको मनमा एक प्रकारको यो जम्बुद्वीपको प्राणीहरूप्रति एक प्रकारको ठुलो एउटा करुणा जागृत भएर चाहिँ अब यो प्राणीहरूलाई मैले उद्धार गर्नुपर्ने हुन्छ भनेर उहाँले चाहिँ गर्नु पर्यो भनेर चाहिँ मनमा सोच राखिसकेपछि अनि उहाँले अनि आफ्नो त्यो देवलोकमा आफ्नो सट्टा जस्तो चाहिँ अनि हाम्रो मैत्रेय बुद्धलाई चाहिँ अब एकछिन मेरो सट्टामा तपाईँ यहाँ बसिदिनुहोस्, म अब तल यो जम्बुद्वीपको प्राणीहरूको उद्धारको निम्ति म त्यहाँ जान्छु भनेर चाहिँ उहाँले आफ्नो जुन एउटा आफ्नो चित्त छ त्यो चित्त चाहिँ एउटा हात्तीको रूपमा उहाँ चाहिँ आफ्नो महामायाको गर्भमा चाहिँ यसरी प्रवेश गर्नुभएको थियो। अनि त्यसरी उहाँ एउटा हात्तीको रूपमा अनि महामायाको गर्भमा उहाँ प्रवेश गर्नुभएको थियो। र त्यो बेला चाहिँ महामाया भन्दाखेरिमा हाम्रो कपिलवस्तुको राजा शुद्धोदनको उहाँ एउटा राजा के अरे राजकुमारी थियो, रानी थियो। हो त्यो रानी महामायाको कोखमा अनि यसरी बुद्धको त्यो प्रवेश गरिसकेपछि अनि महामायाको लागि पनि आफूले एउटा आफ्नो गर्भमा एउटा यसरी एउटा बच्चा बसेको र त्यसको लागि लक्षणहरू अत्यन्तै शुभ लक्षणहरू, अत्यन्तै राम्रो लक्षणहरू कुराहरू आफूले अनुभव गरिसकेपछि अनि उहाँले राजाले सुनाउनु भएको थियो, मेरो अब म गर्भ बसेको जस्तो छ, मलाई धेरै प्रकारको शुभ लक्षणहरू भयो आउँदैछ, मलाई राम्रो एउटा हुँदैछ, हाम्रो एउटा छोरा एउटा यसरी जन्म लिने होला भनेर चाहिँ उहाँले यसरी राजालाई सुनाउँदाखेरिमा राजा अत्यन्तै खुसी हुनुभएको थियो। र राजा खुसी भएर चाहिँ अनि राजा लगायत जति पनि दरबारमा उहाँहरूको कामदारहरू हुनुहुन्थ्यो सबैजनाले अनि महामायालाई चाहिँ अनि 9 महिनासम्म अनि उहाँलाई चाहिँ सेवाहरू गरेर उहाँले चाहिँ राख्नुभएको थियो। अनि त्यसरी महामायालाई गर्भ बसिसकेपछि 9 महिनासम्म उहाँले यसरी सेवा सत्कारहरू गरेर भित्र गर्भमा बच्चा पनि हुर्कियो र हुर्किसकेपछि अब 10औँ महिनामा टेक हुँदाखेरिमा अब त्यो बेलाको चलन चल्ती चाहिँ कस्तो थियो भनेदेखि अनि एउटा छोरीले नारीले बच्चा जन्माउने चाहिँ अनि आफ्नो माइतमा गएर आफ्नो आमानिर गएर चाहिँ जन्माउने एउटा परम्परा भनौँ एउटा रीति भएको हुँदाखेरिमा अब उहाँको अब महिनाहरू सबै पुगिसक्दाखेरिमा अब म आमाको घरमा माइततिर जान्छु भनेर उहाँ कपिलवस्तुबाट यसरी हिँडेर आएर अनि लुम्बिनीको, अहिले लुम्बिनी भन्ने ठाउँ चाहिँ एउटा उद्यम भन्छ नि, गार्डन जस्तो एउटा थियो हो, त्यहाँ पुग्नुभएको थियो। अनि त्यसरी उहाँहरू यसरी आउने क्रममा अनि लुम्बिनीमा उहाँहरू पुग्नुभएको थियो। अनि लुम्बिनीमा पुगेर अनि त्यो बेला त्यहाँ फुलहरूको गार्डनहरू धेरै राम्रो फुलहरू फुल्ने एउटा हुँदाखेरिमा अनि रानी यसरी त्यो फुलहरू हेर्नको निम्ति यता उता यसरी डुलिरहँदाखेरिमा अनि त्यही बेला अचानक एउटा बच्चा पाउनुभन्दा अगाडि जुन एउटा पीडा, प्रसवको पीडा हुन्छ, त्यो पीडा चाहिँ उहाँले यसरी अनुभव गर्नुभएको थियो। र त्यही बेला अनि दुख्दाखेरिमा एउटा रुख थियो, त्यो रुखको हाँगामा यसरी समातेर बस्दाखेरिमा अनि त्यही बेला बुद्ध चाहिँ त्यही बेला जन्मिनु भएको थियो। अनि त्यसरी उहाँलाई त्यो महामायाले जब सिद्धार्थ आफ्नो छोराले यसरी जन्म दिनुभएको थियो, त्यसरी जन्म दिँदाखेरिमा अनि त्यही बेला माथि देवलोकको जति पनि ब्रह्मा छ, विष्णु छ, त्यस्तै गरेर इन्द्र छ, उहाँहरू सबैले त्यो कुराहरू चाहिँ सबै उहाँहरू पनि एक प्रकारको एउटा विज्ञान वंशीय उहाँलेसँग पनि भएको हुँदाखेरिमा तिनीहरूले तल यसरी बुद्ध जन्मिरहेको कुराहरू उहाँले थाहा पाएर उहाँहरू पनि माथि देवलोकबाट छिटोबाट छिटो तल झरेर चाहिँ उहाँहरू आफूसँग भएको जति पनि देवलोकको जति पनि राम्रो कपडा, मलमलको कपडाहरू छ, त्यो कपडाहरूले उहाँले त्यो बच्चालाई बेर्ने। त्यस्तै गरेर उहाँले माथि देवलोकको पानी जस्तो ठुई भनिन्छ त्यो पानीहरू ल्याएर उहाँले नुहाइदिने। त्यस्तै गरेर हामी बच्चा जन्मिँदाखेरिमा शरीरमा अलि फोहोरहरू रगतहरू इत्यादि कुराहरू लाग्ने हुन्छ, त्यो कुराहरू सबै उहाँले सफा त्यो देवताहरू सबैले नै उहाँहरूको हातबाट नै अनि यसरी सफा गर्नुभएको थियो। त्यो सफा गरिसकेपछि अनि त्यो बालक चाहिँ अनि चार दिशामा सात सात पाइला उहाँ यसरी टेकेर हिँड्नुभएको थियो। र त्यो हिँड्दाखेरिमा अनि उहाँले एउटा श्लोक वाचन गर्नुभएको थियो।
त्यो श्लोक चाहिँ अहिले गुरुले वाचन गरेको छ। त्यसले गरेर त्यो श्लोक हो, म यो संसारको सर्वश्रेष्ठ प्राणी मै हुँ भनेर उहाँले एक प्रकारको अहमताको एउटा जुन एउटा भावबाट चाहिँ एउटा यो के अरे श्लोक उहाँले वाचन गर्दै अनि चार दिशामा उहाँ यसरी सात सात पाइला टेक्नु भएको थियो र प्रत्येक पाइलामा चाहिँ अनि एउटा कमलको फुल यसरी फुलेर आउनुभएको थियो। अनि त्यसरी बुद्ध लुम्बिनीमा यसरी जन्मिसकेपछि अनि त्यो बच्चालाई चाहिँ अनि उता कपिलवस्तु दरबारमा चाहिँ उहाँले लानुभएको थियो र दरबारमा लगिसकेपछि उहाँहरूको चलन कस्तो थियो भने अनि एउटा बच्चा जन्मिसकेपछि त्यो बच्चालाई चाहिँ पूजाआजाहरू गर्नुको निम्ति चाहिँ अनि कपिलवस्तु दरबारभित्र एउटा पूजाको कोठाहरू थियो। त्यो पूजा कोठामा चाहिँ त्यो बुद्धलाई त्यहाँ लगेर चाहिँ पूजा गर्नुको निम्ति त्यो कोठामा लानुभएको थियो। अनि त्यसरी त्यो बालकलाई त्यो पूजा गराउनुको निम्ति जुन एउटा दरबारमा भएको जुन एउटा मन्दिर थियो, त्यो मन्दिरभित्र उहाँहरूले यसरी लान लाग्दाखेरिमा जब त्यो मन्दिरको ढोकामा त्यो बच्चा पुगेको थियो, वो पुग्दाखेरिमा अनि त्यो मन्दिरभित्र जति पनि देवी देवताको जुन एउटा मूर्तिहरू इत्यादि कुराहरू थियो होला, तर त्यो बेला त हाम्रो बौद्ध धर्मको देवी देवता त होइन होला, उहाँहरू अब हिन्दूको होला या इत्यादि अर्को कुरा हुन सकिन्छ। जस्तै जुन भए पनि त्यो जुन मन्दिरभित्र जुन देवी देवताहरूको जुन एउटा आकृतिहरू थियो, तिनीहरू सबै जब त्यो बालक त्यो मन्दिरको ढोकामा पुग्न साथ त्यो भित्र जति पनि मन्दिर भएको भित्र भएको जति पनि आकृति मूर्तिहरू छ तिनीहरू सबै बाहिर निस्केर चाहिँ त्यो बालकलाई ढोक्नु भएको थियो। अनि त्यो ढोकेकै कारणले गर्दाखेरिमा अहिले हामी बुद्धलाई चाहिँ हामीले स्तुतिहरू गर्दाखेरिमा देवको देवता भनेर भनिन्छ। देवताहरूलाई पनि उहाँले ढोक्ने भएको हुँदाखेरिमा उहाँ देवताको पनि देवता हो भनेर हामीले यसरी उहाँलाई स्तुति गर्छ। अनि त्यही बेला चाहिँ अनि उता राजगृह भन्ने जुन एउटा नगर थियो, त्यो राजगृहको एउटा माथि पहाडतिर एउटा गुफामा एउटा ऋषि मुनि बस्नुभएको थियो। त्यो ऋषि मुनिको नाम चाहिँ यमौमेवा भनेर भनिन्छ, अक्लेश भन्ने होला। त्यो यमौमेवा भन्ने एउटा ऋषि उहाँ त्यहाँ ध्यानमा बसिरहेको थियो। त्यो ध्यानमा बस्दाखेरि उहाँसँग एउटा टाढाभन्दा टाढा कुराहरू सबै थाहा हुने एउटा शक्ति उहाँसँग भएको हुँदाखेरिमा त्यो शक्तिबाट हेर्दाखेरिमा अनि यहाँ कपिलवस्तुमा एउटा अत्यन्तै एउटा अभूतपूर्व एउटा बालक एउटा जन्मेको कुरा उहाँले थाहा पाउँदाखेरिमा अनि त्यो बालकलाई म जसरी पनि म दर्शन गर्छु भनेर त्यो ऋषि र अनि आफ्नो एउटा साथी ऋषिहरू लिएर चाहिँ यो कपिलवस्तुतर्फ उहाँहरू आउनुभएको थियो। अनि त्यसरी त्यो ऋषि अत्यन्तै एउटा नाम चलेको एउटा ऋषि भएको हुँदाखेरिमा अनि त्यो ऋषि जब कपिलवस्तुको राजदरबारको जुन एउटा मूल ढोकामा आउनुभएको थियो, त्यो पुग्दाखेरिमा अनि त्यो दरबारको जुन एउटा त्यो राखवाला गरिन्छ त्यो पनि थियो। उहाँहरूले चाहिँ छिटो छिटो माथि राजा शुद्धोदनलाई चाहिँ त्यो ऋषिमुनि त्यहाँ आएको कुराहरू उहाँलाई राजाले यसरी जानकारी दिँदाखेरिमा अनि राजा स्वयं तल झरेर अनि ढोका मूल ढोकामा चाहिँ उहाँलाई माथि भित्र ल्याउनुको निम्ति उहाँ स्वयं तल पाल्नुभएको थियो। अनि त्यसरी अनि ऋषिमुनिले अनि राजा शुद्धोदनले भित्र लगिसकेर अनि राजा दरबारभित्र उहाँले बसाउनु भएको थियो। बसालिसकेपछि अनि राजाले ऋषिलाई चाहिँ के अनुरोध गर्नुभएको थियो भने तपाईँ यस्तो एउटा महान एउटा ठुलो ऋषिमुनि तपाईँ यति टाढाबाट यहाँसम्म यसरी पाल्नुभएको छ, तपाईँ यहाँ पाल्नुको के कारण चाहिँ के होला भनेर सोद्धाखेरिमा अनि ऋषिमुनिले के भन्नुभएको छ भनेदेखि यहाँ तपाईँको दरबारमा चाहिँ एकदमै अचम्म खालको अद्भुतपूर्व एउटा पहिले कहिले पनि यस्तो घटना नघटेको एउटा बालक एउटा यस्तो एउटा जन्म लिएको मैले थाहा पायो। त्यो भएको हुँदाखेरिमा त्यो बालकलाई म दर्शनको निम्ति चाहिँ म यति टाढाबाट आएको हुँ भनेर भन्नुभएको छ। अनि त्यसरी भन्दाखेरिमा अनि राजाले चाहिँ त्यो बच्चा बालक भर्खर जन्मेको बच्चा हुँदाखेरिमा त्यो सानो हुँदाखेरिमा अनि राजाले त्यो बच्चालाई लिएर आएर चाहिँ अनि ऋषिमुनिको हातमा राख्नुभएको थियो। अनि ऋषिमुनि उहाँ चाहिँ एकदमै त्यो बाहिरको शरीरको लक्षणहरू हेर्ने सक्ने लक्षणहरूबाट पनि धेरै कुराहरू थाहा पाउने एउटा हुँदाखेरिमा अनि त्यो बच्चा उसको ऋषिमुनिको हातमा परिसकेर जब उहाँले त्यो बच्चालाई यसरी दर्शन गर्नुभएको थियो, दर्शन गर्दाखेरिमा त्यो बच्चामाथि चाहिँ एकदमै ठुलो राम्रो एउटा लक्षणहरू सबै उहाँले यसरी देख्दाखेरिमा उहाँको मनमा एकदमै श्रद्धा भएर चाहिँ आँखाबाट आँसु झरेको थियो। अनि त्यसरी त्यो ऋषिमुनि यसरी र बालकलाई देखेर रुँदाखेरिमा अनि राजा पनि आत्तिएर अनि मेरो छोरालाई तपाईँ किन यसरी रुनुभएको ऋषिमुनिज्यू, मेरो बच्चामा के नराम्रो चिजहरू तपाईँले देख्नुभएको हो कि भनेर सोध्नुभएको छ। अनि त्यसरी राजाले आत्तिएर यसरी सोद्धाखेरिमा अनि ऋषिमुनिले के जवाब दिनुभएको थियो भने तपाईँको बच्चामा म नराम्रो लक्षणहरू देखेर म रोएको होइन, यो बच्चामा यति राम्रो लक्षणहरू छ, यति यो बच्चा घरमा बसेर गृहस्थी गरेर यति बस्यो भने यो भविष्यमा गएर एकदमै ठुलो चक्रवर्ती राजा कोलोदेवी चक्रवर्ती राजाको रूपमा हुन सकिन्छ। यदि यो बच्चाले चाहिँ भविष्यमा गएर एउटा वैराग्य एउटा उत्पन्न भएर यदि ऊ यो धर्ममा प्रवेश गर्छ भनेदेखि यो भविष्यमा गएर एउटा बुद्धत्व प्राप्त गर्छ र बुद्धत्व प्राप्त गरिसकेर यसले धेरैभन्दा धेरै प्राणीहरूको उद्धारको निम्ति उहाँले धर्म प्रवर्तनहरू गर्नुहुन्छ। त्यसो भएको हुँदाखेरिमा जब यो बालक बुद्ध भएर धर्म प्रवर्तन गर्ने बेला चाहिँ म ऋषिमुनि अहिले म वायुवृद्ध भइसकेको छु, मेरो उमेर गइसकेको हुँदाखेरिमा त्यो बेलासम्म चाहिँ म जीवित हुँदैन होला। त्यसो भएको हुँदाखेरिमा उहाँबाट मैले धर्म श्रवण गर्ने, धर्म मैले प्राप्त गर्ने एउटा सौभाग्य चाहिँ मसँग छैन। त्यसो भएको हुँदाखेरि म रोएको हुँ भनेर यसरी भन्नुभएको रहेछ। अनि त्यसरी त्यो कुराहरू सबै त्यहाँ वार्तालाप भइसकेपछि अनि पछि त्यो ऋषिमुनि पनि आफ्नै ठाउँमा चाहिँ उहाँ फर्किनु भएको थियो। र फर्किसकेपछि अनि उहाँ जब बालक 7 दिनको भयो, 7 दिन भइसक्यो, 7 दिनपछि अनि आमा महामाया पनि यसरी उहाँ देहान्त बनेर उहाँ मृत्यु भनौँ देहान्त उहाँ भएको थियो। र देहान्त भएर चाहिँ महामाया चाहिँ उहाँ माथि देवलोकमा चाहिँ जन्म दिनुभएको थियो। अनि त्यसरी उहाँ चाँडैभन्दा चाँडै एउटा यो के अरे मृत्यु वरण गर्नुपर्ने कारण चाहिँ के रहेछ भने अनि युमलान चाहिँ अर्थात् महामाया देवी चाहिँ किन उहाँ यसरी चाँडै बित्नुभएको हो भनेदेखि उहाँले धेरैभन्दा धेरै उहाँले के प्रार्थना गर्नुभएको थियो भने म भविष्यमा गएर म एउटा बुद्धको एउटा जन्म, बुद्धले जन्म दिन सक्ने एउटा माता आमाको रूपमा म हुन सकौँ भनेर उहाँले धेरैभन्दा धेरै प्रार्थना गरेको हुँदाखेरिमा उहाँले धेरैभन्दा धेरै बुद्धहरूको आमाको रूपमा उहाँ यसरी जन्म लिनुभएको थियो। र उहाँको लक्ष्य चाहिँ अब उहाँले बुद्धले जन्माउनु उहाँको लक्ष्य हुँदाखेरिमा अनि आफ्नो लक्ष्य पुरा भइसकेपछि अनि उहाँ चाहिँ त्यो मनुष्यको शरीरलाई त्यागेर चाहिँ उहाँ माथि देवलोकमा जानुभएको कारण चाहिँ त्यस्तो रहेछ। अनि त्यसरी समय बित्दै जाँदाखेरिमा अनि त्यो बालक हुर्किँदै थियो र त्यो बालक हुर्किँदाखेरिमा पनि अर्को बालकभन्दा यो बच्चाको हुर्किने तरिका बेग्लै थियो। धेरै चाँडैभन्दा धेरै चाँडै हुर्किने, शरीरको रूप रङहरू पनि धेरै राम्रो हुने। त्यस्तै गरेर उहाँ अब एउटा राजकुमारको रूपमा उहाँ जन्मेको हुँदाखेरिमा अब एउटा भविष्यमा गएर उहाँ राजा गर्नुपर्ने एउटा हुँदाखेरिमा उहाँले धेरैभन्दा धेरै विद्याहरू शिक्षाहरू उहाँले लिनुपर्ने हुन्छ। त्यो शिक्षामा जस्तै शिल्पको शिक्षा हो, त्यस्तै गरेर विद्या हुन्छ, त्यस्तै गरेर उहाँले धेरै प्रकारको शिक्षाहरू ज्ञानहरू लिनुपर्ने हुँदाखेरिमा त्यस्तै 10वटा विद्या 10वटा शिक्षा कुरा इत्यादिहरू सबै उहाँले लिएर चाहिँ उहाँ धेरै शिक्षामा पनि धेरै अब्बल उहाँ हुनुहुन्थ्यो। अनि त्यसरी उहाँ त्यो आफ्नो बालक बेला चाहिँ उहाँले सिक्नुपर्ने शिक्षाहरू कुराहरू ज्ञानहरू सबै लिने गरेर उहाँ अब युवा अवस्थामा पुग्यो। युवा अवस्थामा पुग्दाखेरिमा अब एउटा संसारीको एउटा रीतिरिवाज हो। जब उहाँ राजकुमार एउटा युवा अवस्थामा पुगिसकेपछि अब उहाँले चाहिँ एउटा फेरि एउटा बिहाहरू गर्नुपर्ने इत्यादि कुराहरू हुन्छ। त्यो हुँदाखेरिमा त्यही बिहाहरू गर्ने कुराहरू चलिसकेपछि अनि एउटा यशोधरा भन्ने एउटा राजकुमारी रहेछ। त्यो राजकुमारी चाहिँ उहाँले बुद्धसँग चाहिँ यसरी विवाह गर्नुभएको थियो। अनि त्यसरी विवाह बन्धनमा बाँधिसकेपछि अनि उहाँहरू समय बित्दै गयो र समय बित्दै जाँदाखेरिमा अनि राजकुमारी यशोधराको काखमा पनि कोखमा पनि बच्चा बस्यो र बच्चा अन्ततगत्वा त्यो बच्चा चाहिँ राहुल नामक एउटा बच्चा पनि जन्मिनु भएको थियो।